ओके, पल।
पल
पल किन रुन्छ
हिन्दी गीतमा गयो।
पल,
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको
किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
सोर्स अफ इन्कम चाहिँ के होला कि खास?
स्टेज सो हो अनि एकदमै पैसा त बरबरी हुन्छ, जहाँ गए पनि पैसै पैसा।
पनि हो, बढीभन्दा बढी हो र भने, हो र भने मलाई टिप्स देऊ है।
मान्छे धेरै पैसा कमाउनु भएको छ।
इन्टरभ्यू पछि मैले सोध्नेवाला छु।
कस्तो गडाइ भयो
सो हामी चाहिँ तपाईँहरू
अघि त्यही कुरा गरिरहेको छु, अहिले त्यही कुरा।
Seriously.
हेलो नमस्ते, this is me Pratap Das,
And this is Prabisha Adhikari. तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन Nepal.
Creation Nepal. र यस्तै यस्तै रमाइला भिडियोको लागि अवश्य पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला।
भन्न नभुल्नुहोला।
धन्यवाद।
Keep watching.
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel. अनि आज चाहिँ म नयाँ ठाउँमा नयाँ गेस्टहरूसँग उपस्थित भइसकेकी छु। आजको ठाउँको कुराकानी गर्ने भने चाहिँ सुन्दरा स्थित पशुपति होटलमा छौँ। सो पशुपति होटललाई thank you so much भन्न चाहन्छु भेन्यूको लागि भने चाहिँ आजको गेस्टतर्फ लागौँ। सो मलाई एकदमै मनपर्ने व्यक्तिहरू मैले ल्याएको छु आजको गेस्टको रूपमा। त्यसमा म एकदम खुसी पनि छु, एक्साइटेड पनि छु होइन। सो आजको गेस्टको कुराकानी चाहिँ गर्ने हो भने चाहिँ एकदमै ब्युटिफुल, एकदमै गर्जियस, एकदमै ह्यान्डसम अनि ड्यासिङ पर्सनालिटी ल्याएको छु। अनि साथसाथै उहाँको अझै प्रशंसा गरेर मैले सकेको छैन, उहाँको भोइसको पनि त्यति नै धेरै अप्रिसिएट गरिराख्नु भएको छ धेरै दर्शक श्रोताले भने चाहिँ मलाई पनि एकदमै मनपर्ने व्यक्तिहरू उहाँको भोइस वाइज, उहाँको सुन्दरता वाइज। सो प्रताप दास अनि प्रविशा अधिकारी आजको हाम्रो गेस्टको रूपमा। सो उहाँलाई कार्यक्रममा welcome गरिहाल्छु। ओके, यहाँ दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you Suja.
हस्, धन्यवाद। र कार्यक्रम युनिटलाई पनि सम्पूर्णमा हाम्रो नमस्कार र जतिजना पनि दर्शक श्रोताबिनहरू हेरिरहनु भएको छ सम्पूर्णमा हाम्रो नमन।
Thank you, नमस्कार। यस,
ओके, नयाँ नयाँ खबर के छ हजुरहरू दुवैजनाको?
इन्ट्रेस्टिङ नै छ अलमोस्ट अल त। अब अलिकति बिजी नै छौँ, थोरै थोरै बिजीपन बढिरहेछ कि भन्ने, I don't know, अलिक बिजी भएको छौँ भनौँ। र जे होस् एकदम राम्रो छ, एउटा करियर एउटा राम्रै हिसाबले गइरहेछ भनौँ।
जुन फिल्डमा अब दर्शकले माया दर्शाइदिनु भएको छ होइन, एउटा चाहिँ यिनीहरूले चाहिँ म्युजिकमै केही गर्छन् भनेर जुन माया चाहिँ दर्शाइदिनु भएको छ त्यही रूपले नै काम गर्न पाइएको छ, खान पाइएको छ भनौँ।
एकदम खुसी छौँ।
ओके, सो तपाईँहरूको लेटेस्ट अथवा कमिङ प्रोजेक्ट्सहरूको बारेमा थोरै बताइदिनुहोस् न।
दिदीको त अब नाम लिएरै सकिँदैन होला अहिले, यो इन्टरभ्यूलाई 3-4 च्याप्टर बनाउँ, 3-4 पार्ट।
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। बट प्रतापको र मेरो जे होस् रोज लगत्तै हाम्रो अब फर्स्ट जुरेको थियो उति बेलामा होइन, अनि एकदम राम्रो भाग्यवश राम्रो पनि चलेर आयो। अनि त्यसपछि प्रताप र प्रविशाको भोइस चाहिँ एकदम राम्रो हुन्छ, राम्रो म्याच हुन्छ भन्ने एउटा मार्केटमा त्यो पनि एउटा एक खालको बस्यो। त्यसले गर्दा फेरि जे होस् धेरै हामीले त्यसपछि लगत्तै अलमोस्ट 10वटा त भइसक्यो होला हामीले गाएको। र अब त्यसपछि मुभीको प्रोजेक्ट पनि राम्रो ब्यानरको राम्रो मुभीको प्रोजेक्ट आउँदैछ। अब एकदम ठ्याक्कै भनेर खुलाउने भन्दाखेरि पनि yeah there are some surprises होइन।
एकदमै सर भाइ, त्यो सुनेर ढल्नु पनि सक्नुहुन्छ। एकदमै धेरैभन्दा धेरै काम चाहिँ पाइरहेको छ। जे होस् अब
We been working hard.
गएर स्टुडियोमा अब डुएट सङ हुन्छ होइन, एउटै कम्पोजर हुँदा नि डिफ्रेन्ट डिफ्रेन्ट कम्पोजरहरूमा अनि कसको स्वर छ लेडिज चाहिँ भन्दाखेरि प्रविशा दिदीकै नाम हुन्छ क्या म्याक्सिमममा चाहिँ।
Wow. Same goes to you as well, because मलाई कल आउने बित्तिकै प्रविशाजी तपाईँको र प्रतापजीको एउटा गीत गरौँ भनेको गीत बनिरहेछ,
अनि त्यही नै हो, फुल होइन जस्तै गर्नु पऱ्यो टाइप।
त्यो किसिमको अलिकति त्यो फिलको हामीले गर्नु लाग्छौँ, डेमो आउँदैछ है भनेर हुन्छ नि त्यसरी।
फुल होइन, राम्रो छाप छोड्यो दुईजनालाई, एउटा टर्निङ पोइन्ट जस्तो भयो।
एकदमै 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 काइन्ड अफ यस
हजुर,
सो हामीले डुएट सङ त सुनिरहेछौँ होइन, सो हामी चाहिँ अनस्क्रिनमा देख्न पाउँछौँ कि पाउँदैनौँ दुईजनालाई?
अन स्क्रिन अब फोटोको स्क्रिनमा त फेसबुकमा होइन इन्स्टामा
हुन्छ होइन, त्यो पनि पोसिबल छ कुनै अलिकति म्याचिङ खालको या अब कुनै बेला जस्तो अब अहिले छ नि सिङ्गर्सहरू आफै लाइक अनप्लग्ड टाइपमा आउने रिप्रेजेन्ट हुने त्यस्तो पनि भइरहेको छ।
मतलब धेरैले चाहेको कुरा भयो नि त यो त।
प्लस स्टोरी केही म्याच हुन्छ अलिकति सिङ्गर नै बस्ने हिसाबको चाहिँ एकदम टिपिकली मोडल भन्दाखेरि पनि त्यो किसिमको भयो भने चाहिँ सायदै हामी या I'm available.
I'm on.
Okay, so फर्स्टमा एउटा गीत सुनौँ है, हजुरको आफ्नो फेभरेटवाला।
हुन्छ, अब सुन्नै पऱ्यो नि, या सिङ्गर्स होइन, बोल्नेभन्दा बढी गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ है
हुन्छ,
ओके,
हामीलाई। रोजकै गाउँ डेफिनेटली।
जसमा चाहिँ सङ्गीत आरिस कार्कीको रहेको छ भने हाम्रो लिरिक्स चाहिँ राजेश कुमार श्रेष्ठको रहेछ र एकदमै मन पराइदिनु भएको छ सम्पूर्ण दर्शकबिनहरूले र यसरी नै माया गरिदिनु होला भन्दै यो गीत सुनाउन चाहन्छु।
यसको छ लक्ष्मण श्रेष्ठ। ओके। फुल हैन काँडा काँडे बाटो हिँडौला,
ओ फुल हैन डाँडा काँडै बाटो हिँडौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला।
हो सम्म हैन डाँडा डाँडै पनि चढौला।
सँगसँगै जिन्दगीको सुख हैन
दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला।
Thank you.
Wow. एकदमै राम्रो मिल्यो केमिस्ट्री है। Just love the song, love the way you sing here.
Well, thank you so much, Jyota.
अब चाहिँ हामी फर्स्टमा लागौँ म्युजिकल इन्डस्ट्रीमा कसरी एन्ट्री गर्नुभयो होइन? सो उहाँको थाहा छ होइन?
भइराख्ने कुरा। भइराख्ने कुरा लाइक एभ्रिवेयर।
छुट्टै मिठो भनिदिनु होला एकदम।
ओके, 2064मा चलचित्र विदाईबाट मैले डेब्यू गरेको। It's been like 12 years प्लेब्याकमा एकदम कन्टिन्युटी दिइरहेको छु मैले। 12 वर्ष अगाडि इन्ट्री भयो विदाई चलचित्रमा, luckily that is it. Short and sweet भने मैले।
ए मेरो अब त्यही नै हो। म चाहिँ आज अब फ्यामिली पनि सबै म्युजिकमै हुनुहुन्छ, सबै आज ब्यान्डमा चाहिँ इन्भल्भ हुनुहुन्छ। अनि अब त्यही नै हो, सानोदेखि नै सबैजना रियाज गर्दाखेरि त्यो अब रेडियोमा गीतहरू बजिराख्ने, त्यही भएर पनि म्युजिकमा अलिकति चाहिँ सानैदेखि चाहिँ लाग्छु भन्ने थियो, तर एज अ सिङ्गर बन्छु भन्ने चाहिँ थिएन। र मैले स्कुलमा चाहिँ गुनगुनाइराख्दो रहेछु गीतहरू, अनि मलाई Short and sweet.
Short and sweet.
अनि स्कुलमा चाहिँ गीतहरू गुनगुनाइराख्दो रहेछु, अनि सरहरूले एकदमै पुस गरेर, साथीहरूले पुस गरेर स्टेजमा गाउन थालेँ। त्यहीँबाट चाहिँ सुरु भयो जस।
ओके, कतिको गाह्रो छ म्युजिक इन्डस्ट्रीमा लागेर सस्टेन हुनलाई?
धेरै सहज बन्दै गइरहेको छ। हुन त अब पहिलादेखि नै त्यस्तो एकदम भयङ्कर गाह्रो त छैन जहाँसम्म, तर पनि अब हामी आफै पनि नेपाली म्युजिक इन्डस्ट्री एउटा सानो इन्डस्ट्री छ।
हजुर।
We have like सानो लिसनर्सको एउटा भ्यू के भन्छ, भिड पनि सानो नै छ नि त, हामीसँग लिमिटेड लिसनर छ।
हजुर।
त्यसैले गर्दाखेरि अब कम्पेरेबल त डेफिनेटली छैन बाहिरसँग, बट स्टिल हामी अहिले त्यो चाहिँ जुन पहिलाको तुलनामा लिभिङलाई, त्यसको स्ट्यान्डर्डलाई, एउटा आर्टिस्टको भ्याल्युको लागि चाहिँ हरेक कुरा इम्प्रुभ हुँदै गइरहेको छ जहाँसम्म मैले देखेको छु।
र त्योभन्दा पनि गाह्रो साह्रो भने पनि अब जुनैसुकै फिल्डमा पनि तपाईँले गर्नुहुन्छ भने दुईवटा रिजन नै हुने कि राम्रो हुने हो कि नराम्रो हुने हो। र त्योभन्दा पनि ठुलो माथि उठेर चाहिँ तपाईँ सेटिस्फाई कसरी हुन्छ, त्यो कुरा चाहिँ एकदमै जरुरी छ।
एक्ज्याक्टली।
तपाईँ म्युजिकमा लागेर पनि एकदमै खत्रै पपुलर हुन्छु, अब प्रोग्राम मात्रै गर्छु, रेकर्डिङ मात्रै गर्छु, त्योभन्दा पनि म लिमिटेड गर्छु तर आफू खुसी हुन्छु, भित्र म्युजिकमा चाहिँ म रम्न सक्छु भन्ने त्यो एउटा चाहिँ भयो भने चाहिँ सहज हुन्छ होइन। अब त्यो अब अरूको हेर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, त्यो गऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ।
ओके, सो अब सोर्स अफ इन्कम चाहिँ के होला कि खासमा म्युजिकमा लागिसकेपछि स्टेज सो नै हो?
स्टेज सो हो, अनि एकदमै पैसा त बरबरी हुन्छ, जहाँ गए पनि पैसै पैसा।
पनि हो, बढीभन्दा बढी हो र भने, हो र भने मलाई टिप्स देऊ है, इन्टरभ्यू पछि मैले सोध्नेवाला छु प्रतापलाई कसरी कमाउने।
मान्छे धेरै पैसा कमाउनु भएको छ? मान्छे चाहिँ धेरै पैसा कमाउनु भएको छ होइन?
उहाँले एकदम कमाउनु भएको रहेछ। प्लिज मैले त्यस्तो धेरै कमाएको छैन, because he's busy, no like stages बाहिर देश विदेशको प्रोग्राम्सहरू।
होइन होइन होइन, दिदीको अस्ति ब्याग हराएको थियो क्या, हामी एउटा इभेन्टमा हुँदाखेरि दिदीको ब्याग हराएको थियो होइन।
अनि के भयो त्यो?
अनि मैले भेटाएको भए चाहिँ सब त्यो पैसा झ्याप।
अबुई
त्यही भएर दिदी यति बिजी हुनुहुन्छ आजकल होइन, दिदी जहाँ जहिले भने म स्टुडियो छु, स्टुडियो छु, त्यही मात्रै सुनिन्छ क्या।
नडराउनुहोस् होला है।
अनि
सुनिन्छ, मैले ठगेँ हो कि?
अहिले चाहिँ बिरामी हुनुहुन्छ दिदी, अस्ति स्कुटरबाट जम्प हान्नुभएछ, घाउ भएर दिदी अहिले चाहिँ अलिकति रेस्टमा हुनुहुन्छ, नत्र त उहाँले त एकदमै रेकर्डिङबाट
अलि अलि ठगिया छ भने होइन, एकदम ताण्डव गरिरहेको छु मैले, म्युजिकमा ताण्डव गरिरहेको छु मैले।
देखि नै रह हुन्छ होइन स्टुडियोमा भएकै।
सोर्स अफ इन्कम त्यही नै हो। अब हजुरले भनेको स्टेज सोबाट पनि हुन्छ र
या त्यही हुन्छ। अब मैले भने जस्तै अहिले धेरै सहज बन्दैछ, धेरै हामीले यो इम्प्रुभिङ फेजमा छौँ कि भने नि, जस्तो अघि मैले भने नि करियरको कुरा पनि राम्रो भइराखेको छ, राम्रो भइराखेको छ।
हजुर।
Because अब हामी आफैले पनि भ्याल्यु रेज गरिराखेको छौँ भित्रै पनि, त्योभन्दा बाहेक अब स्टेजेसहरू, इन्टरनेसनल प्लेटफर्म त्यसरी नै आइरहेको छ होइन। त्यसले गर्दाखेरि धेरै सहज बनाएको छ र लिभिङलाई, यो इन्कमलाई चाहिँ it's enough for us actually.
Okay, so हजुरहरू दुवैजना अब्रोड गइसक्नुभयो प्रोग्रामको लागि होइन? सो कस्तो डिफ्रेन्सेस पाउनुभयो?
उहाँ त अनगिन्ती कन्ट्री जानुभएको छ प्रतापजी चाहिँ।
हजुर, one कन्ट्री।
I had just gone one country होइन, एभ्रिबडी नोज एक्चुली।
हजुर।
त्यो धेरै त्यसको प्रचार प्रसार पनि धेरै भइसकेको छ। जम्मा एउटा हङकङ गएको थिएँ, त्यो पनि एकदम प्रचार प्रसार धेरै भएको छ।
मतलब के डिफ्रेन्सेस पाउनुभयो त्यहाँको अडियन्स यताको अडियन्ससँग चाहिँ कम्पेरिटिभली?
यस्तो अब त्यहाँको अडियन्स पनि डेफिनेटली नेपाली नै हुन्छ, अझ यहाँभन्दा बढी क्रेज चाहिँ बाहिर हुन्छ जस्तो लाग्छ मलाई है। कतिको हुन्छ अब प्रताप, मैले चाहिँ त्यस्तो देखेँ किनभने
तादाद एउटा ठाउँमा छ, मान्छेको ग्रुप एउटा ठाउँमा छ, तर त्यसको भ्यालु हुन्छ नि, एकजनाले 100जना मान्छे हुनु र एकजनाले 100जनाको चाहिँ एउटा भ्यालु दिनु चाहिँ त्यो ठुलो कुरा हो जस्तो लाग्छ। र बाहिर जो बस्नुहुन्छ उहाँले चाहिँ एउटा चाहिँ आफ्नो त्यो चिजलाई चाहिँ अझै नै नेपालीपन चाहिँ अझै धेरै हुन्छ बाहिर चाहिँ, होइन यहाँ छैन भन्न खोजेको होइन, तर यहाँभन्दा धेरै हुन्छ।
जस्तो नेपालीपन छ नि त हो, त्यो ल्यान्डप्रतिको माया उहाँहरूलाई हुन्छ। अब जस्तो यहाँ त हामी नर्मली यहीँ भइरहेको छौँ, ठिकै छ, यो प्रोग्राम नभए अर्को प्रोग्राम पनि हेरौँला न प्रतापको भनेर मैले पनि पाउँछु होइन।
हजुर।
बट बाहिर बस्नेहरूलाई चाहिँ नेपाली आर्टिस्ट आएको छ, हामीले उहाँहरूलाई चाहिँ भ्याल्यु गर्नुपर्छ। उहाँहरूको त्यो मनमा एकदम माया के देखिन्छ नै, व्यवहारमा एकदमै उहाँहरूको त्यो क्रेज, जे होस् त्यो प्रोग्राममा आउँदाखेरि अडियन्सेसहरूको त्यो चियरिङ हुन्छ नि, मलाई चाहिँ एकदमै राम्रो लाग्यो, कम्पेरिटिभली अझ धेरै लाग्यो कि।
ओके, सो केही कुरा हामी तपाईँहरूको जान्ने प्रयास गर्नेछौँ होइन?
हजुर,
सो एकदम छोटो मिठो आन्सर दिनु होला।
हुन्छ,
छोटो मिठो, यसले अलि लामो हुन्छ।
ओके, सो
म अलिकति बढी जेन्युन हुन खोज्छु क्या।
मतलब इलाबोरेट गरेर एकदम एक्सप्लेन गर्नुहुन्छ नि त होइन?
हो, प्र्याक्टिस गर्दैछ जर्नलिजमको,
खोल्दैछु।
ओके,
नेपाली पढ्दैछ उसले। ओके,
सो बिहान उठ्ने बित्तिकै तपाईँहरू के गर्नुहुन्छ नि एकदम चाहिन्छ कि?
आँखा खोल्छु बिहान उठ्ने बित्तिकै,
सबभन्दा फर्स्ट थिङ फर्स्ट आँखा खोल्ने।
त्यस पछाडि के गर्नुहुन्छ फर्स्ट?
त्यसपछि तपाईँ जे गर्नुहुन्छ म पनि त्यही गर्छु।
मेरो पनि त्यही हो है, मेरो पनि त्यही होला। मेरो पनि त्यही हो कि आँखा खोल्ने।
मैले त केही पनि गर्दैन।
फोन चेक गर्छु, फोनमा अब
ओके।
ओ my gosh,
कसैले चाहिँ केही अर्जेन्ट म्यासेजहरू छोडेको छ कि त्यो नै हुन्छ। अनि सबै अनि सोसियल मिडियाहरू अब के छ होइन, त्यसमा म्यासेजहरू के के छ चेक गरिन्छ ऱ्यान्डमली।
OMG है, भेरी सिरियस।
अनि त्यसपछि त्यही नै हो, हल्का फ्रेस हुने हो, अनि गीत सित सुनेरै बसिन्छ।
हल्का
ओके, तपाईँको?
मैले पनि उसले भने जस्तै आँखा खोल्ने। तर म चाहिँ बिहान जुरुक्क उठेर पानी खानुपर्छ कि, त्यो एकदमै भइरहन्छ।
हजुर।
अनि पानी खायो, वेकअप, अनि फ्रेस हुने, चिया खाने, अब टी लभर, अनि त्यसपछि अनि दिनको सुरुवात हुन्छ, अरू कामहरू हुन्छन्।
Okay, so your birthday?
Birthday मेरो माघ 28।
भदौ 3।
Okay, first debut song भनौँ न, फर्स्ट सङ भनौँ भने debut song.
First debut song अब रेकर्डेड त छुट्टै छ, तर बजारमा आएको हिसाबले
रेकर्डेड
ए हजुर।
चाहिँ म 9 1 ल 3 को अलिकति स्विट।
स्विट अलिकति।
हजुरको?
मेरो विदाई चलचित्रमा प्रियतमा गीत प्रमोद खरेल दाइ र मैले गाएको थियौँ
Okay, so first job?
First job मेरो त त्यही नै हो, स्टेज सो नै हो।
है।
स्यालेरी?
स्यालेरी कति 10,000 जस्तो भएको थियो होला मैले।
हामी कति धेरै पढेछौँ
के गर्नुभयो त्यो स्यालेरी?
ममलाई लगेर दिएँ।
वा, हजुरको?
है। वाउ, मैले त के गरेँ भनेर बिर्सेँ होइन। मैले लाइक कति भनेपछि त्यही यता आउनुभन्दा पहिला होला, गाउनुभन्दा पहिला चाहिँ त्यो बेला म कन्सट्यान्सीमा जब गरेको थिएँ। मेरो फर्स्ट जब, फर्स्ट लास्टै जस्तै भयो सायद। अनि अलिकति सिरियसवाला जब चाहिँ अनि गरेको थिएँ, 8000 लिएको थिएँ 10 इयर्स ब्याक, 11 12 13 वर्ष भयो क्या। It's been long time.
Okay, so तपाईँहरूको चाहिँ फर्स्ट क्रसमा जाउँ।
First crush, first crush के अरे, एक्चुअली छ नि सुजाताले पनि मलाई चिन्छ है, Because मेरो बहिनी नै हो सुजाता, हामी एउटा स्कुलमा पढेको।
हजुर।
मैले धेरै पछि देखेँ अब एकैचोटि सुजातालाई ठुलो भएर, but I have seen her when she was little. अनि मैले त्यही भने अब म स्कुलमा कस्तो थिएँ Sujata knows very well. I was very very discipline, अति नै चाहिने भन्दा बढी डिसिप्लिन थिएँ, धेरै नबोल्ने अनि अति नै ज्ञानी थिएँ। तर त्यसमा नि लाइक 9-10 पढ्दाखेरि होला मलाई एउटा केटा चाहिँ मन पऱ्यो के, but not in that sense हुन्छ नि, त्यो पुरै होइन कि I never talk to him, I never approach him, but त्यो एउटा फिलिङ हुन्छ नि, यो केटा चाहिँ किन राम्रो लाग्यो होला भन्ने टाइपको। That was it, first crush.
के हो तपाईँको पालो?
क्रसको सेलिब्रिटी क्रस कि as a normal crush?
सुजाताले जोडिदियो कि मैले।
Normal
normal
normal crush?
crush first crush चाहिँ
first
स्कुलमै होला त्यो।
हाम्रो चाहिँ गाउँमा एकजना दिदी हुन्थ्यो कि, अब दिदी भन्ने कि के भने स्कुटी लिएर स्कुटर लिएर आउनु भएको थियो, स्कुटर लिएर आउनुहुन्थ्यो।
दिदी, सिरियसली
जसमा चाहिँ बाहिर गयो भने मेरो साथीको केही पर्ने रहेछ उहाँ। अनि त्यति बेला म 8 क्लासमा थिएँ। अनि I propose her,
दिदी, OMG seriously, ल ह्याप्पिली,
I got rejected. त्यही हो, क्रस पनि वहीँ हो। अनि उहाँको फोटो एउटा थियो मसँग।
हजुर, स्टिल राखिरहनु
अनि
ओ my gosh.
भएको छ?
मेरो घरमा भेटाएको क्या त्यो फोटो, अब के भयो होला त, ए यो त ठुलो भएछ। 8 क्लासमा पढ्ने फुच्चेको चाहिँ किताबमै केटीको फोटो, अनि सिद्धिएन।
त्यही
ओके
मलाई मार्नुहुन्छ होला घरमा यो हेर्नुभयो भने।
ओके, मार्नुहुन्न पक्कै पनि, रिक्वेस्ट गरिदिन्छौँ हामी नमार्नलाई।
Okay,
So first love?
दुखेको।
First love भनौँ, म भनिदिन्छु, म क्लास 10मा थिएँ।
हजुर।
अब ब्रेकअप त त्यही बेलामा भएको।
मलाई भने My to be husband, ल मेरो फर्स्ट लभ हुन्छ।
हजुर।
I haven't loved anybody yet.
Really?
Yes.
But why?
Seriously, I'm very serious.
Okay. So that means no dating?
No dating. घुमै छैन भने म त सिरियसली घुमेको छैन। I haven't traveled much. होइन, Otherwise love परे भए त कहाँ कहाँ घुमाउनु लिएर जान्थ्यो होला बोयफ्रेन्डले, होइन?
Okay.
नगरकोट यहाँ उहाँ सुनिन्छ नि त।
हजुर।
I haven't even been like गएकै छैन भने।
उहाँले अवश्य पनि हेरिरहनु भएको छ होला, उहाँको जो पनि हुन्छ
अब मेरो टु बी हस्बेन्डले मलाई लिएर जानुहुन्छ
मक्खबाट
त्यही त उहाँले
या।
हेर्दै हुन्छ होला होइन?
हेरिरहनु भएको छ होला त्यस क्यामेरामा राम्रोसँग देखाउँदा अनुहार।
एकदम इम्प्रेस्ड हुँदै हुन्छ होला। Okay, favourite food?
Where is this going? यो अलिअलि कुरा त काट्नुपर्ने भयो थाहा छ।
Okay, favourite फुडमा जाउँ।
दाल भात तरकारी।
दाल भात तरकारी, तरकारीमा मुला चाहिँ होइन।
सेम दुवैजनाको?
तरकारीमा
त्यो अब हामी नेपाली वास्तवमा दाल भात तरकारी बिना बाँच्नु सक्दैनौँ। अब मैले त एक किसिमले भोगे पनि छु कि खाना खान नपाउँदा बिरामी हुने कि म त। लाइक यहीँ बस्यो भने यहीँ हुँदा फेरि खासै याद हुँदैन।
ए हजुर।
एकचोटि इन्डिया गएको थिएँ, त्यो बेलामा चाहिँ लाइक राइस खान नपाएर चाहिँ एकदमै एकदमै गाह्रो भएको कि। त्यो छन् दुई चारवटा फुड्सहरू त, स्न्याक्सहरू जस्तो स्पेगेटिजहरू मनपर्छ, नुडल्सहरू।
ड्रेस फेभरेट वाला?
ड्रेस, फेभरेट ड्रेस त त्यस्तो छैन,
जेमा पनि कम्फर्टेबल।
जेमा पनि कम्फर्टेबल हो।
हजुरको?
सेम here, like मलाई नर्मली तपाईँहरूले जिन्समै क्याजुअल उसमा देख्नुहुन्छ, ड्रेसेसहरू पनि लाउँछु। अनि कहिलेकाहीँ अब साडिजहरू चाहिँ मलाई एकदम मनपर्छ समटाइम्स, अनि एकदम सुहाउँछ पनि मलाई रे के, एकदम सुहाउँछ कि मलाई।
त्यही भएर साडीको फोटो देख्छ है कोही कोही बेला। हजुर, एकदम you're right. So actors favourite वाला?
फेभरेट एक्टर्स त धेरै हुनुहुन्छ, भन्नाले एकजनाको नाम लिनुपर्ने हो र? होइन, या अब ठिकै छ।
होइन, धेरै हुन्छ नि, धेरैजना लिनु भयो भने हुन्छ।
लाइक अब अहिले Pradeep is good friend too, एकदम राम्रो छ, मान्छे चिनेर पनि मलाई झन् राम्रो लाग्यो होइन। त्यसपछि अनमोल भेरी हम्बल होइन, अहिले चलाए पनि भयो। त्यसपछि मलाई आशीर्वाद भन्ने मान्छे एकदम राम्रो लाग्छ, हिरो।
ओके।
मलाई त्यही हो, प्रदीप दाई राम्रो लाग्छ होइन। अब अनमोल सरसँग काम भयो अस्ति, अनमोल सर पनि एकदमै राम्रो लाग्यो, भेट पनि भएको थियो, एकदमै राम्रो हुनुहुन्छ। अनि त्यही हो, अब पहिलाको लिजेन्डरी अब एक्टरहरू त अब हामी सानो सानो हुँदाखेरि नै हेरेर हुर्केको, अब सबै फेभरेट नै हुन्छ। मलाई चाहिँ जो चाहिँ आर्ट विषयमा चाहिँ जो चाहिँ लागि पर्नु भएको छ नि त्यो सबै नै राम्रो लाग्छ।
कस्तो बाटो है।
ओके, सिङ्गर्स?
सिङ्गर्स पनि लगभग सबै राम्रो लाग्छ, उसले भने जस्तै म पनि बच्याएँ कि। Yeah, there are few like एकदम मनपर्ने भनेको सुगम दाइको नाम म जहिले पनि लिन्छु because is a evergreen singer. उहाँको भोइस टेक्स्चरदेखि एभ्रिथिङ मनपर्छ एकदम। त्यो मेलमा पहिल्यैदेखि बच्चैदेखि के वास्तवमा भन्छ नि। अनि प्रताप होइन, I should take his name because is very good singer, is a very versatile singer होइन। मैले त्यो गरेर भने होइन,
प्रताप अरे अब लास्टमा
अफकोर्स कस्तो केटा रहेछ ल, seriously.
म त भर्खर स्ट्रगल गर्दैछु मेरो नाम।
You are doing good, you are doing good, you have a very like एकदम भर्सटाइल भोइस छ, रेन्ज छ होइन। निशान भाइको राम्रो लाग्छ, बुद्ध भाइको राम्रो लाग्छ। What else?
Prabisha दिदी राम्रो लाग्छ। अनि हाम्रो त्यो जिन्दगी नै भन्दिनँ गाउने फिमेल सिङ्गर हुन्छ नि एकजना, उहाँ पनि मनपर्छ। अनि त्यो चिट they गाउने फिमेल सिङ्गर पनि राम्रो लाग्छ।
छिट्टी गाउने मनपर्छ, रोज गाउने मनपर्छ।
अनि एकदमै फेभरेट चाहिँ त्यो फुल होइन गाउने फिमेल सिङ्गर एकदमै।
Wow, oh my gosh.
ओ वा, मलाई थाहा छैन को।
Seriously.
होइन, मलाई पनि दिदीले भने चाहिँ सुगम दाई एकदमै मनपर्छ, सुगम दाई एकदमै मनपर्छ।
मैले खाजा खुवाउँछु तिमीलाई।
अनि हाम्रो शिव लामिछाने सरको चाहिँ म डाई हार्ड फ्यान नै हो।
Oh, yeah, He's very good singer, yes.
Okay, favourite movie latest?
Favorite movie? मुभिजहरू त धेरै छ लेटेस्ट। अब हामीले सहकार्य गरेको, हामीले गाएको ए मेरो हजुर थ्रीको होइन, राम्रो प्रेजेन्टेसन एकदम राम्रो छ, प्रेजेन्टेसन राम्रो छ कि एकदमै।
एकदमै एकदमै ए मेरो हजुर थ्री चाहिँ मैले जति एक्सपेक्ट हुन्छ नि एउटा हुन्छ नि त्यो हेरिकन चाहिँ एकदमै राम्रो लाग्यो मुभी चाहिँ ए मेरो हजुर थ्री नै हो।
लेटेस्टमा छ नि।
ओके, सो तपाईँहरूले चाहिँ एकदम स्पोर्ट्स के चाहिँ हेरेर एकदम इन्जोय गर्नुहुन्छ?
म त त्यस्तो धेरै स्पोर्ट्समा चाहिँ छैन, म खेल्नु चाहिँ खेल्छु है फेरि फुटबल, कहिलेकाहीँ फुटसल खेलिदिरहेको हुन्छु। कलेजमा हुँदा फेरि म किपर बस्थेँ कि, म बल हान्नु जान्ने, कोही पनि छेउ नै नपर्ने कि केटाहरू है, अनि एक्लै बल लिएर जाने कि मैले।
ओके, हजुरको?
मेरो त्यही नै हो, फुटबल हेरेर आउँछु अनि रेस्लिङ चाहिँ धेरै हेर्छु म।
ओके, एउटा गेम खेलाउँछु है, सिक्सवटा वर्ड्स दिन्छु, त्यो वर्ड भएको गीत जुन पनि गाउन सक्नुहुन्छ।
ल
ला मलाई त गाह्रो हुन्छ।
फेरि टर्न वाइज दिनँ मैले, फर्स्टमा जसले गायो त्यो नै
ओके,
ए ल,
विनर हुने है।
उसले जितिहाल्ने भयो, ठिकै छ।
okay, I'm really excited about it.
मेरो भाइले जित्यो भने म जिते जस्तै हो कि।
ओके, फर्स्ट वर्ड माया।
माया के होला, माया के होला, ना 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 ना।
माया यो माया हो गर्छु तिमीलाई नै, तिमी बिना बाँचौँ कसरी म,
ओके, रहर।
के
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग,
म सुन्नै भएन ल। तिमीसँग ल
फुल।
फुल होइन गाडा
फुल होइन काँडा बाटो हिँडौँला।
सँग होइन। गिफ्ट सिफ्ट छ कि छैन?
छिटो अरू अरू बाँड्ने हो
ओके, घुम्न।
हजुर,
के घुम्न
घुम्न।
घुम्न जाउँ है इन्जिन गाडीमा सरर सरर भयमा।
जाउँ। जित्यो कि यसले, मलाई आउँदैन भने यसरी।
अरू
सम्झना।
सम्झना म उडेँ
सम्झनाले के हो?
ल।
सम्झना बिर्सना सललल।
सब बिर्सना।
मैले गाएँ सुरुमा।
मैले बिर्सनाबाट गाएँ नि त।
ओके, पल।
पल किन रुन्छ
पल हिन्दी गीतमा गएको
पल पल तिम्रै सम्झनामा किन डुबिरहन्छु म।
बदमास, यसले झुक्यायो कि मलाई। दुईजनाले त्यही गरे कि गिफ्ट मेरो पनि यसले बाँड्यो, अहिले बाँडेर खाने हो।
मन गाएछु कि मैले, मन गाएछु क्या, मन किन रुन्छ।
मैले पनि त्यही गरेँ भने सँगै सँगै लगाएर झुक्यो whatever.
Okay, so next गीत गाउनै पर्ने है। आजभोलि तपाईँहरूले गुनगुनाइरहने गीत सुनाइदिन पर्यो।
सुनाइदिनु पर्यो हामीले।
हजुर।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दैन,
वाउ। तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको
किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
Okay,
Wow, thank you Pratu.
you are welcome.
So free टाइममा के गर्न रुचाउनुहुन्छ?
फ्री टाइममा त्यही हो, साथीहरू भेट्ने, घुमघाम, त्यही नै हो।
म त के के गरिरहन्छु, धेरै कुरा गरिरहन्छु।
के गर्नुहुन्छ?
जे पनि गरिदिन्छु, चिया खाने, चिया अरूलाई जबरजस्ती खुवाउने, त्यसपछि मान्छेलाई इरिटेट गर्ने, आफ्नो मान्छेहरूलाई, that's it.
तपाईँहरूको hidden talent?
अनि युट्युबमा हराउने, युट्युबमा अलिकति।
Hidden talent
Hidden talent एकदम धेरै हाँस्ने रे क्या।
हिडन ट्यालेन्ट त्यस्तो केही छैन, के पनि छैन।
केही छैन? ओके, तपाईँलाई एकदम डर लाग्ने चिज केदेखि डर लाग्छ?
मलाई चाहिँ डार्कनेससँग अलिकति डर लाग्छ, आजभोलि अलिकति कम भएको छ। अँध्यारोसँग डराउने असाध्यै,
मलाई नाइट ब्लाइन्डनेस छ क्या, म अँध्यारोमा केही देख्दै देख्दिनँ,
त्यही भएर डर लाग्दैन।
त्यही हो डर लाग्छ।
ओके, तपाईँहरूको बेस्ट अनि वर्स्ट पर्चेज?
ओके, पर्चेसमा लाइक अब नर्मली एकदम धेरै मन परेर सामानहरू किन्ने भएको भएर चाहिँ अनि अलिक के लाएर अलिक राम्रोसँग हेरेर लिने गर्थेँ। बट एकचोटि चाहिँ त्यस्तो भएको छ, एउटा एकदमै स्वेटर मन परेको थियो विन्टरमा होइन, त्यो भित्र फर भएको कति मन परेको थियो। एकचोटि आएँ, मसँग इनफ पैसा थिएन, पहिलाकै कुरा हो। अनि यता दबामागमा हेरेँ अनि कस्तो मन परिरहेको थियो त्यो। अनि बल्ल तल्ल 4-5 दिनपछि फेरि आएँ अनि लिएँ, अनि अलिकति महँगै थियो कि। अनि यसो त्यो अब एक्साइटमेन्टमा राम्रोसँग हेरेर भरे घर लिएर गएको त यत्रो ठुलो प्वाल के, अनि I couldn't exchange पनि होइन, एक्सचेन्ज गर्ने अरू लुगा राम्रो पनि थिएन फेरि। अनि त्यो चाहिँ अलिकति वर्स्ट भएको थियो। अनि मैले त्यसलाई त्यही पनि त्यो अलिकति बुनेर सुनेर पनि लाएको थिएँ कि मलाई एकदम मन परेर। त्यति हो, अदरवाइज लाइक एकदम मनपर्छ, एकदम हेरेर लिन्छु आजकल चाहिँ।
ओके।
मेरो पनि त्यस्तो छैन, अब सामानहरू किनिरहेको त हुन्छ होइन, तर अब आफूलाई चाहिने बेसिक चिज नै किन्छु। र धेरै चाहिँ म लुगामा धेरै पैसा खर्च गर्छु कि, अनि लुगा मैले किनेँ भने एकैचोटि धेरै धेरै किनेर अनि लान्छु, अनि त्यसमा बेस्ट र ऊ भन्ने नै हुन्न क्या।
अनि
अनि अब राम्रो जति राम्रो भइहाल्छ, नराम्रो जति सबै फाल्नै पर्यो।
कहिलेकाहीँ त्यो अब राम्रो भनेर लिएर हुन्छ, अनि कहिलेकाहीँ त्यो ड्यामेज भइराखेको हुन्छ नि, त्यो चाहिँ हेरेर लिनुपर्छ।
त्यो पसलको लाइटमा चाहिँ कस्तो राम्रो देखिरहेको हुन्छ नि, घरमा जाने बेलामा चाहिँ पुरै त्यो लुगा लगाएपछि आफूलाई नै कस्तो टाइप त्यो फिल
हो, घर गएपछि अर्कै भइदिन्छ।
ओके,
हुन्छ।
कस्तो
सो तपाईँहरूले चिन्नुभएको एकदमै मेसिएस्ट पर्सन, सामानहरू एकदम।
मेसी, I mean mess. म त आफैलाई मेस मान्छु, मैले चिनेको। I'm a mess. I keep like कहिलेकाहीँ बाटोमा हिँडिरहेर लडिदिने होइन, आफै लड्ने आफै उठ्ने, अनि त्यसपछि सामानहरू गज्याङगुजुङ भइराख्ने, अनि I forget things हुन्छ नि, माइनर थिङ्स, सानो सानो कुराहरू बिर्सिराख्ने, दुध उमाल्न बसाल्ने बिर्सिदिने, 4-5 घन्टा उमालिदिने। हो, त्यही भएर चाहिँ I think मैले एकदम चिनेको मेस्ड पर्सन मेरो लागि मै हो।
ओके, सो तपाईँको?
मेरो लागि चाहिँ यही च्यानलकै नाम हो बुद्ध, बुद्ध लामा, जो चाहिँ हाम्रो प्रतिष्ठाको पहिलो आवाज हुनुहुन्छ।
अनि प्रताप पनि हो। Why
उहाँ चाहिँ यति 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 डेन्जर मान्छे हो कि निशान र म प्लेनको ढोकामा बसेर बुद्ध तिमी कहाँ हो भन्दाखेरि नि म त यार यहाँ न्यु रोडमा सपिङ गर्दैछु भन्ने खालको मान्छे हो ऊ चाहिँ।
यति मेस हुनुहुन्छ कि तर जहिले पनि टाइममा पुग्नुहुन्छ।
अनि एकदमै एकदमै धेरै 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 कुरामा चाहिँ उसले त्यो सानो सानो कुरामा पनि उसले कस्तो हँसाइरहेको हुन्छ क्या, त्यो बितिरहेको हुन्छ समयले, ऊ चाहिँ अर्कै आफ्नै धुनमा हुन्छ।
ए बुद्ध, ओके ओके, ओहो।
ओके, सो फ्यानसँग डेटमा जानुहुन्छ?
डेटमा त म त गएकै छैन अहिलेसम्म, गएकै छैन।
अबको प्लान फ्युचरमा?
फ्यान भनेर फ्युचरमा अब फ्यानसँग डेट गइँदैन होला, डेट भनेर डेट गइँदैन, फ्यानसँग भेट त भइहाल्छ डेफिनेटली।
अब फ्यानै भए पनि अब भित्र त मन मुटु भन्ने चिज त हुन्छ होइन। उहाँ चाहिँ अब हाम्रोप्रति केही स्पेसल उहाँको त्यस्तो चाहिँ केही फिलिङ्स छ, उहाँले चाहिँ चाहनुहुन्छ यदि चाहिँ डेट भन्ने बित्तिकै फेरि सबै हुन्छ भन्ने पनि छैन होइन।
त्यो not that typical dating but
एउटा coffee date normal एउटा चाहिँ लन्चको लागि डिनरको लागि त्योसम्म चाहिँ हुन्छ अवश्य पनि।
सो हुन्छ नि तपाईँको चाइल्डहुडको एकदमै एम्बारेसिङ मोमेन्ट, चाइल्डहुड।
चाइल्डहुडमा कति धेरै छन्, फेरि ठ्याक्कै त्यो एम्बेरेसिङ भन्ने चाहिँ छन्। अब कतिचोटि मैले यो किस्सा पनि लाइक इन्टरभ्युजमा पनि भनेको छु। एकचोटि हामी अलिक बदमास भएर डेस्क बेन्चहरू सबै भाँचेको थियो कि हामीले, अनि टिचरको भयङ्कर गाली खाएको थियौँ। त्यो इक्जामको त्यो 8को बोर्ड इक्जाम आउनु लागेको थियो, आज लास्ट दिन हो भनेर दुई चारजनाले त्यो बेन्चहरू भाँच्नु सुरु गर्यो, हामीले चाहिँ उकास्ने ठ्याक्कै आफै इन्भल्भ नभए पनि। अनि त्यसो गरेर चाहिँ धेरै गाली खाएर एकदमै एम्बारेस्ड भएको छौँ होल स्कुलको अगाडि।
मेरो इम्बेरेसिङ मोमेन्ट दिदी के बाँकी छैन।
अनि अर्को एउटा छ साँच्ची, सानोमा मैले मार्कसिटको आफै सिग्नेचर गरेको कि हामीले दिदीबहिनी एकदमै के त्यो अलिकति पछाडि पऱ्यो भनेर, अनि हामी बाहिर घुँडा टेकेको छौँ ल, त्यो ग्राउन्डमा हुन्छ नि, पनिसमेन्ट पाएको छौँ। यो
मेरो चाहिँ के छ भने पहिला स्कुलमा चाहिँ सानोमा हुँदाखेरि त्यो बक्स हुन्छ नि तपाईँको थाहा छ, बक्समा अब त्यो दिन जस इक्जाम थियो मेरो, अनि त्यो कलर गर्ने इक्जाम थियो क्या, अनि त्यो मसँग चाहिँ त्यो पेन्सिल कलर थियो होइन, अनि त्यो चाहिँ मैले बक्सभरि हालेर राखेको थिएँ होइन। अनि इक्जाम सिद्धियो, इक्जाम सिद्धिएपछि अनि म अनि यस्तो यस्तो पछाडि हाल्ने चलन हुन्छ नि त होइन, अनि म चाहिँ टोइलेट गएँ होइन।
हजुर।
अब स्कुलमा त्यही त हो नि सबै, अनि बच्चै बच्चा, अब म पनि सानो एजमा, अनि मलाई त्यो कुरा चाहिँ अहिलेसम्म पनि याद आउँछ क्या। अनि यसरी टोइलेट बस्नलाई यस्तो बसेको होइन, त्यो पेन्सिल त्यो त सबै खसेर बाकस सबै खसेर त्यो ऊभरि क्या, त्यो अब त्यो ऊभरि क्या, अब कस्तो हुन्छ भन्नु न, आफूलाई माया लाग्ने सामान होइन।
पेन्सिल गयो। ए हो, ऊभरि ऊभरि ऊभरि।
अनि मैले प्यान्ट हतार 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 लाएँ होइन, ढोका खोलेँ होइन, मेरो खस्यो भनेर रोइरहेको छु म होइन, सबै हाँसिरहेको छ होइन मेरो साथीहरू होइन। अनि अब यसलाई क्या म चाहिँ यसरी यसरी उल्टो हातले यसरी निकालिरहेको छु क्या म चाहिँ यसरी, सबैजना हाँसिरहेको थियो, म चाहिँ रुँदै निकालिरहेको थिएँ क्या।
तिम्रो हात अलि उता राख है भने
त्यो मोमेन्ट चाहिँ अहिलेसम्म सम्झिन्छु म।
है।
सो तपाईँहरूको विचारमा चाहिँ एकदमै well dressed person Nepali music क्षेत्र अथवा कलिउडबाटै?
Well dressed. He's well dressed.
हो,
She is well dressed.
तपाईँहरूदेखि बाहेक।
होइन, एकदमै धेरै हुनुहुन्छ अहिले त।
Right.
अब यो क्षेत्रमा पनि अब ग्ल्यामर देखिनु एउटा चाहिँ एकदमै इम्पोर्टेन्स जस्तै भइसकेको छ होइन।
Uh-huh. Uh-huh.
एउटा सिङ्गरले चाहिँ आफू एपियर हुँदाखेरि पनि उसको चाहिँ त्यहाँ नै मार्क्सहरू आउने गर्ने हुन्छ नि, त्यहाँ नै उसलाई मान्छेले जजमेन्ट गर्ने एउटा हिसाबले पनि सबैजना नै अलिकति केयरफुल हुनुहुन्छ जस्तो लाग्छ।
Oh, हुन्छ। छ पनि। त्यही पनि अब अहिले अलिकति फेसन पनि बढिरहेछ, फेसनले पनि बढिरहेछ। Everybody looks good, everybody has known like कुन ड्रेसअप गर्ने के गर्ने भनेर। तर अब विशेष दुई चारजना अब यसो हेर्दाखेरि इम्प्रेसिभ भन्दाखेरि लाइक साम्राज्ञीले राम्रो गर्छ जस्तो लाग्छ मलाई। उसलाई एकदम हुन त उसको like figure as a figure पनि एकदम राम्रो छ होइन।
singers सिङ्गर्स ए
सिङ्गर्समा अब ठिकै हो, म पनि ठिकै गर्छु रे क्या, जोक्स अपार्ट, बट म त त्यस्तो I'm not very conscious about like त्यस्तो ड्रेसअपको लागि। अनि म त क्याजुअल हुन्छ प्रायः प्रायः। अनि Pratap does very good, yeah, एकदम क्युट पारामा एकदमै।
Thank you.
So तपाईँको अरू कोही हुनुहुन्छ त्यस्तो तपाईँको बिचमा वेल ड्रेस्ड?
मेरो चोइसमा अब त्यही मैले अघि नै भने सबैजना नै अलिकति चाहिँ केयरफुल हुनुहुन्छ यो कुरामा, सबैजनाकै राम्रो लाग्छ। जस अब कसैलाई अब स्टुडियोमा भेटियो भने पनि ओहो कहाँ किने आयो यो राम्रो रहेछ भन्ने एउटा त्यो क्वेसन चाहिँ निक्लिहाल्छ क्या। अब लेडिजहरूमा चाहिँ थाहा छैन, जेन्ट्सहरूमा चाहिँ एकदमै धेरै हुन्छ नि खिस्याउने, अब त्यो बानी हुन्छ होइन। त्यो हिसाबले पनि सबैजनै राम्रो हुनुहुन्छ।
ओके, तिनवटा कुरा तपाईँसँग जहिले हुन्छ साथमा?
मसँग मोबाइल हुन्छ, अलिकति पैसा हुन्छ, पैसा सधैँ होला नहोला होइन, मोबाइल हुन्छ, क्रेडिट अब त्यही कार्ड हुन्छ, अनि त्यसपछि के हुन्छ बिल बुक र लाइसेन्स हुन्छ।
म कहिले त बिर्सेर हिँड्ने भने लाइक बाइकमा हिँड्यो भने कहिले काहीँ हिँड्नु पऱ्यो भने त्यही हो, मोबाइल त डेफिनेटली भइहाल्छ। अनि नर्मली अब त्यही त अलिक टाढो गयो भनेदेखि ह्यान्ड ब्याग हुन्छ, अलि नजिकै त्यसरी हिँड्नु पऱ्यो भने चाहिँ सानो यसो त्यो पर्स केही चाहिँ बोक्छु कि मैले हुन्छ नि, नत्र बोकेन भने फेरि पैसा सैसा बिर्सिने के के गर्ने हुन्छ। कहिले काहीँ ब्याग बोकेर पनि बिर्सिदिने, त्यही पनि पैसा अलिकति साथमा राख्नै पर्छ भन्ने मानसिकता नर्मली हुन्छ भनौँ न।
ओके, Celebrity crush
Celebrity crush
current सिचुएसनमा?
Current सिचुएसनमा त्यही मलाई त्यो हाम्रो आशीर्वाद भन्ने हिरो चाहिँ खुब राम्रो लागेको छ क्या आजभोलि। आएर न why it's good look अनि डज गुड एक्टिङ पनि राम्रो छ।
Always Niti Shah, I am a big fan.
Well
Okay, so next गेमतिरै लागौँ होइन। सो दिमागमा झट्ट जे आउँछ त्यही लिनु होला, टाइम चाहिँ एकदम कम सकेसम्म 1-2 सेकेन्ड्स।
ओके, के हो क्वेसन्स भन्ने हो?
हजुर, म वर्ड
क्वेसन
दुईजनाले नै बोल्नु पर्ने?
नै भन्छु, कोही व्यक्तिको नाम भन्छु होइन, जे आउँछ दिमागमा त्यही भन्नु।
ए ल,
सबभन्दा फर्स्टमा फुड,
दाल भात तरकारी,
फुड दाल भात तरकारी
फ्लावर,
रोज,
रोज।
सयपत्री।
सयपत्री,
मलाई कोही त्यही आयो हेर न।
ओके, नेक्स्ट वर्ड चाहिँ रोज नै।
रोज फुल होइन काँडा।
रोज, रोज, Paramita.
Love,
हजुर, के रे?
लाइफ लाइफ life
love,
Love, love is life,
म लाइफ भन्ने आयो।
music,
is life.
Life.
momo.
Momo is very harmful.
Momo Momo steamed momo with एकदम पिरो स्पाइसी अचार
मैले मोमो नखाएको जुग भइसक्यो, जुग भइसक्यो मैले मोमो नखाएको।
ओके, सो विज्ञान भनेपछि के आउँछ त्यहाँ दिमागमा?
खानुपर्छ।
विज्ञान भनेपछि टाइम ट्राभलहरू आउँछ।
या टाइम ट्राभलमा एकदम धेरै हेर्छु, मलाई नै आयो यसले भनेर आयो।
ओके, लेटर, चिठी।
चिठी हुलाक
चिठी आएन, चिठी आएन मेरो
हुलाक रे
चिठी लेख्नु भएको थियो पहिला?
माया।
चिठी जमानै आएको छैन।
मैले लेखाएको थिएँ, मैले लेखाएको छु, मैले लभ लेटर लेखाएको छु सानोमा थुप्रो।
मैले लेखेको छ भने एउटा फ्रेन्डले, मेरो अञ्जना भन्ने साथी, अञ्जना भन्ने साथीलाई गरेको छु भाइ मैले, त्यो कहिले नबिर्सिने स्कुल हुँदाखेरि।
ओके, सो फ्रेन्ड भने चाहिँ कसको याद आउँछ?
फ्रेन्ड्स अब फ्रेन्ड्सको आइसक्यो अहिले नै, कति धेरै फ्रेन्ड्सको अनुहार ठ्याक्क झ्याम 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 आयो। अब मेरो बेस्ट फ्रेन्डको अलिक बढी आउँछ।
फ्रेन्डहरू त थुप्रो,
Okay
म चाहिँ नभनौँ, फ्रेन्ड्स भनेपछि थुप्रै आउँछ। मलाई चाहिँ अहिले ठ्याक्कै बसन्तको याद आयो।
Okay
okay, school,
Jyotidai cooperative school,
school Gyanjyoti, मेरो स्कुल
college,
Aberdeen international college,
क्यामेट कलेज आयो मलाई चाहिँ, because मैले ब्याचलर्स गरेको।
Pradeep Khadka,
रोज रोज
मोटरसाइकलमा,
Priyanka Karki,
कम्मरमाथि पटुकी पटुकी माथि घैला।
She kissed in my cheek in Nepali
ओ वा,
OMGs, wow,
Tara, त्यही याद आउँछ।
लकी.
के के अधिकारी,
के के अधिकारी, चिपक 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 जैसे राजा जी के तस्बिर दिल के भित्तामा, त्यही आउँछ है मलाई चाहिँ।
I'm sorry. भित्तामा
ओके, सुगम पोखरेल,
जिन्दगी नै भन्दिन अहिलेलाई चाहिँ त्यही।
जिन्दगी नै
त्यही आउँछ। अनमोल केसी,
अनमोल केसी, सत्य भन्छु तिमी भए सास चल्छ
जिन्दगी नै भन्दिन।
मान्छे गीत
वेल
मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, यही आउँछ मलाई चाहिँ।
मात्र याद आउनुहोस् धेरै धेरै है। ओके, पोखरा,
फेवाताल
पोखरा बुद्ध लामा,
इलाम,
चियाबारी चिया बगान
इलाम विनोद राई,
Jhapa,
गर्मी गर्मी
झापा देवेश राई, Nishant Bhattarai,
teacher
teacher Rameshwar Desal,
Dharani sir.
Melina Rai,
Melina Rai, अलिकति स्विट अलिकति हट।
कुटु के अरे कुटु कुटु छ्या मलाई आएन कि प्लिज गीतै कस्तो झुकाइदिएर यसले झुकाइदिएको मलाई।
मैले त अब गीतै त भन्छु नि।
कुटुमा कुटु सुपारी दादा कुटुमा कुटु।
okay, so Pratap Das,
Pratap Das
Pratap Das, Nepal Idol second runner up.
गरेर याद आउँछ मलाई because we laugh too much है।
Prabisha Adhikari.
Prabisha Adhikari मेरो दिदी हो, I respect her too much, त्यही नै हो।
wow, म एकदम भाग्यमानी छु।
Okay, message to your fans.
Message to your fans, अब thank you so much, जति माया गरिदिनु भएको छ यसरी नै माया गरिदिनु होला।
Thank you.
हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, यहाँहरूको माया नभइदिएको भए सायद हामी यहाँ बस्ने पनि थिएनौँ होला।
Definitely यहाँ पुग्ने पनि थिएन हौ। डेफिनेटली सपोर्ट गरिदिनुहोस्, राम्रो वर्डमा फिडब्याक्सहरू, अब के कति कमजोरीहरू खेलाइदिने हुन्छ नि।
र यसरी नै माया गरिदिनु होला, यसरी सपोर्ट गरिदिनु होला। Not only me.
अनि thank you so very much, thank you so very much. We have been singing for you, हजुरहरूको लागि हो, जस्तो हजुरहरू बिना म्युजिकको अर्थ पनि छैन, हाम्रो यो गोलको पनि किन अर्थ छैन। त्यही भएर लाइक के कति कुराहरू राम्रो लागेको कुराहरू पनि केलाउने, अनि चित्त नबुझेको कुराहरू पनि राम्रो वर्ड्समा फिडब्याकहरू दिने, हामीलाई प्रोत्साहन अझै दिनुभयो भनेदेखि सायद हामी धेरै माथि पुग्छौँ। Thank you very much.
Thank you, thank you for watching us.
वाह, so thank you so much for your precious time.
एकदम same here, तपाईँलाई पनि एकदमै धन्यवाद एकदम।
हस्, thank you हजुरलाई पनि thank you so much. यस्तो सेकेन्ड भेट पनि यति रमाइलो भयो हाम्रो
हो।
ए, तपाईँले एउटा क्वेसन सोध्न बाँकी छ मेरो,
बुद्ध क्रिएसन नेपालसँग। के क्वेसन हो?
लास्टमा आएर सम्झेँ मैले है।
अझ यो क्यामेरा बन्द गरेपछि सम्झायो हुन्थ्यो।
सो मोटरसाइकलमा पछाडि राखेर हिँडाउने मान्छे भेट्नुभयो?
पछाडि राखेर त धेरैलाई घुमाएँ त मैले।
हो, बट स्पेसल वान।
सिरियसली सिरियसली
होइन, त्यस्तो चाहिँ होइन। अब अहिलेलाई चाहिँ सिङ्गलै छु भनौँ।
अहिले चाहिँ म उसको बाइकमै बसेर आएँ फेरि, म अलिक घाइते भइरहेको थिएँ अनि मलाई लिएर जाऊ है भनेर।
अहिलेलाई चाहिँ सिङ्गलै छौँ भनौँ। अब पहिला चाहिँ थियो, अब नभएको होइन, लाइफमा लभको टेस्ट कस्तो हुन्छ त्यो थाहा छ, थाहा भइसकेको छ र ठिक छ, अप्स एन्ड डाउन सबैको लाइफमा हुन्छ र अहिले चाहिँ सिङ्गलै छु।
थाहा पाइसक्नु भएको छ। Okay, thank you so much.
हस्, thank you, thank you so much.
Thank you.
Alright, तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँको सुझाव सल्लाह प्रतिक्रिया अनुसार नै हामी आफूलाई अझ धेरै इम्प्रुभ गर्दै लैजानेछौँ। सो बुद्ध क्रिएसन नेपाललाई जति पनि माया दिइराख्नु भएको छ त्यसको लागि thank you so very much. माया कसरी गर्ने भनेर त म तपाईँलाई भनिहाल्छु, त्यो तपाईँलाई थाहा नै छ पनि साथमा होइन। हाम्रो भिडियोजहरू हेर्न पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो अनि साथसाथमा बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब भने चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले गर्नुभएको छैन भने गर्नुभएको छ भने thank you so very much. आजको प्रस्तुतिबाट म तपाईँकै साथी सुशी बिदा हुन्छु। हवस् त, नमस्कार।